नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। सरकारले संसदलाई गलत जानकारी गराएको भन्दै चौतर्फी आलोचना। प्रधानमन्त्री भन्छन् तथ्याङ्क सही छ। वाइट बडी प्रकरणका दोषीलाई कारवाही गर्न लेखाले गर्यो अख्तियारलाई सिफारिस। मन्त्री अधिकारी भन्छन् म निर्दोष छु।
अनुसन्धानमा मेरो सहयोग रहनेछ र यसबाट सत्य तथ्य बाहिर आउँछ।
सडक निर्माणमा भएको लापरवाहीले महोत्तरी जलेश्वरका बासिन्दा आजित। 2 महिनादेखि पानी र टेलिफोन ठप्प।
नहीं जो कमाएगा तो कहाँ से ये?
चीन भ्रमणमा अमेरिकासँग हुने वार्ताको मस्यौदामाथि छलफल हुने।
Returned Chinese President and along with Kim, his wife Lee Sung as well. This is Kim Jong-un's fourth.
र 42औं संस्करणको ए डिभिजन लिग आज सकिँदै मनाङले 50 लाख नगद सहित ट्रफी उठाउने। अब खबरको सिलसिला प्रारम्भ गरौं बर्दियामा हत्या सम्बन्धी प्रसंगबाट। बर्दियाको गुलरियामा एक महिलाको हत्या भएको छ। गुलरिया नगरपालिका 5 कृष्णसार निवासी 25 वर्षीय सुषमा कुँवरको घरेलु हतियारको प्रयोग गरी गैराती हत्या भएको हो। प्रहरीले हत्यामा संलग्न भएको आरोपमा उनका श्रीमान मोहन बोहरालाई नियन्त्रणमा लिएको छ। सेनामा कार्यरत बोहराले श्रीमतीलाई लामो समयदेखि यातना दिने गरेको स्थानीयले बताएका छन्। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले परिवारका अन्य सदस्यलाई पनि नियन्त्रणमा लिएको छ। वाइट बडी विमान खरिदमा भएको अनियमितताबारे छानबिन गर्ने जिम्मेवारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेको छ। सरकारले समेत छानबिन समिति बनाएको अवस्थामा सार्वजनिक लेखा समितिले भ्रष्टाचार ठहर गर्दै थप छानबिन र कारवाहीका लागि बुझाएको प्रतिवेदनलाई अख्तियारले कसरी कार्यान्वयन गर्ला?
वाइडबडी खरिद प्रकरणमा 4.5 अर्ब अनियमितता भएको प्रतिवेदन तयार पारेर सार्वजनिक लेखा समितिले कारबाहीका लागि अख्तियार र सरकारलाई निर्देशन दिएको छ। छानबिन उपसमितिले तयार पारेको प्रतिवेदन संशोधन सहित पारित भएपछि अब वाइडबडी विमान खरिदबारे अनुसन्धान गरी कारबाही गर्ने जिम्मेवारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जिम्मेवारीमा पुगेको छ।
तिनैजना मन्त्री जीवनबहादुर शाही, जितेन्द्र देव र अहिलेका बहालवाला मन्त्री रविन्द्र अधिकारी, उहाँहरूको चाहिँ नैतिक जिम्मेवारी उहाँहरूले लिनुपर्छ र छानबिनको दौरानमा यदि भेट्यो भने कारबाही पनि गर्नुपर्छ भनेर हामीले निर्णय गरेका छौँ।
संशोधित प्रतिवेदनले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, पूर्व मन्त्री जीवन बहादुर शाही र जितेन्द्र नारायण देवले अनियमित तरिकाले विमान खरिद प्रक्रिया अघि बढ्दा यथेष्ट सतर्कता नअपनाएको आरोप लगाएको छ। यसैका आधारमा लेखा समितिले बहालवाला र पूर्व मन्त्री द्वयलाई नैतिक जिम्मेवारी लिनुपर्ने र मन्त्रीहरूको कार्यक्षेत्र तथा कार्यशर्तका सम्बन्धमा पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले विमान खरिद प्रकरणमा प्रमुख दोषी निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार भएको ठहर गरेको छ। कंसाकारलाई कानून बमोजिम तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गरी कानूनी कारबाही अगाडि बढाउन सरकार र अख्तियारलाई समितिले निर्देशन दिएको छ।
सबै ब्युरोक्रेट्सदेखि मन्त्रीजीलाई पनि ब्युरोक्रेट्सलाई हदैसम्मको कारवाही गर्ने, निलम्बन गर्ने सबै छ, तर मन्त्रीजीहरूलाई कानुन बमोजिम अनुसन्धान गरी कारवाहीको सिफारिस गरियोस् भन्ने चाहिँ मान्यजीहरूको आयो, त्यो चाहिँ एड भएको छ र अब त्यो एड गरेर आजको त्यो प्रतिवेदन पास भयो।
पर्यटन सचिव कृष्ण प्रसाद देवकोटा र पूर्व सचिव शङ्कर अधिकारीलाई पनि थप छानबिन गरी कानूनी कारबाही अगाडि बढाउन सरकार र अख्तियारलाई निर्देशन दिइएको छ। यसअघि कारबाहीको सिफारिसमा परेका गृह सचिव प्रेम राईले भने सफाई पाएका छन्। विमानको खरिद प्रक्रियाबारे अध्ययन गर्न सार्वजनिक लेखा समितिले मङ्सिर 26 गते सांसद राजेन्द्र कुमार केसीको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको थियो। उपसमितिले गत बुधबार समितिलाई भ्रष्टाचार भएको ठहरसहित प्रतिवेदन बुझाएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल खड्का विरुद्ध 18 करोड 66 लाख 5,000 बराबरको सम्पत्तिको स्रोत नखुलेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। खड्कामाथि निगमको प्रमुख तथा अन्य सरकारी निकायमा रहँदा पदको दुरुपयोग गरी अकुत सम्पत्ति कमाएको भन्दै सम्पत्ति जफतको माग गर्दै अख्तियारले सोमबार मुद्दा दर्ता गरेको हो। अख्तियारले विभिन्न व्यक्तिको नाममा लुकाई राखेको 7 करोड भन्दा बढी सम्पत्ति जफत गर्न पनि विशेष अदालतसँग माग गरेको छ। खड्काले आर्जन गरेको सम्पत्ति श्रीमती शर्मिला लगायत विभिन्न व्यक्तिको नाममा लुकाएको समेत खुलेको अख्तियारको अभियोग पत्रमा उल्लेख छ। श्रीमती शर्मिला र सम्पत्ति लुकाउन सहयोग गर्ने व्यक्ति विरुद्ध समेत मुद्दा दायर गरिएको छ। प्रमाणका रूपमा खड्काबाट करिब 89,89,000 रुपैयाँ अख्तियारले विशेष अदालतमा दाखिला समेत गरेको छ। सो पैसा उनले घर किन्न रोड सो हाउसिङमा दिएको र आयोगले हाउसिङबाट चेक बरामद गरी अदालतमा प्रमाणका रूपमा पेश गरेको हो। लामो समयदेखि आयोगले खड्काको सम्पत्तिका बारेमा छानबिन गर्दै आएको थियो। बाँकेको खजुरा गाउँपालिकाले ज्येष्ठ नागरिकलाई घर दैलोमै सेवा दिन सुरु गरेको छ। नमुना गाउँपालिका निर्माणका लागि भन्दै स्थानीय तहले सबै ओडामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको हो। टाटा योद्धा।
विशेष खबरको साथमा।
ओडा ओडामा पुगेर निशुल्क स्वास्थ्य परीक्षणका साथै औषधि उपलब्ध गराएपछि ज्येष्ठ नागरिक पनि खुसी भएका छन्। टाढा अस्पतालसम्म पुग्न नसक्ने आफूहरू जस्ता नागरिकलाई दैलोमा सेवा पाउनु खुसीको कुरा भएको ज्येष्ठ नागरिक बताउँछन्।
सब पीड़ित हैं, सब जनता आए हैं दवाई लिए, अब उनका जो है कायदे से दे दो। और जो है ये शिविर तो बढ़िया चीज़ है, ये तो हम तो कहते कि जो है महीना महीना में आवे तो बढ़िया है।
सांस फूलत है, खांसी आवत है।
कोई गरीब आदमी है नहीं ऊपर जा पावत है, यहीं से काम हो जाता है। बड़े आदमी है अपन चाहे जहाँ चले जाएँ।
सामाजिक सुरक्षा कार्यक्रममा सहभागी ज्येष्ठ नागरिकका लागि आँखा, कान, मधुमेह, उच्च रक्तचाप जाँच गर्नुका साथै उनीहरूलाई 15 दिनका लागि निशुल्क औषधि वितरण गरिएको हो। नमुना गाउँ बनाउने उद्देश्य अनुरूप शिविर सञ्चालन गरिएको गाउँपालिकाले जानकारी दिएको छ।
हामीले निशुल्क स्वास्थ्य शिविर, फुल बडी चेकअप, डायबिटिज र प्रेसरको चाहिँ अन the स्पोटमा ल्याब टेस्ट गरेर राखेका छौँ। त्यति मात्र नभएर हामीसँग साथसाथै कानका टिमहरू छन्, आँखाका टिमहरू, आँखा शिविरहरू सँगसँगै छन्। हामीले आँखाको अपरेसन गर्नेहरूलाई चाहिँ सम्बन्धित अस्पतालमा 50% छुटसहित त्यो व्यवस्थापन गरेका छौँ। लाग्छ यसले सिङ्गो पालिकाभरिमा मात्र नभएर बाँके जिल्लामा एउटा राम्रो सन्देश प्रवाह गरेको हामीले महसुस गरेका छौँ।
खजुरा गाउँपालिका क्षेत्रमा रहेका 2349 ज्येष्ठ नागरिकलाई लक्षित गरी शिविर सञ्चालन गरिएको थियो। शिविरबाट आँखा, कान, मधुमेह, उच्च रक्तचाप लगायत समस्या भोगिरहेका 1500 वृद्ध वृद्धा लाभान्वित भएका छन्। शिविरका लागि फत्तेवाल आँखा अस्पताल, ब्रिनोज कान अस्पताल, भेरी अञ्चल अस्पताल र क्यान्सर अस्पताल खजुराले सहयोग गरेका थिए। साथै विभिन्न औषधि कम्पनीले वृद्ध वृद्धालाई निशुल्क औषधि समेत उपलब्ध गराएका थिए।
सडक निर्माणमा भएको लापरवाहीले महोत्तरीको जलेश्वरका बासिन्दा पानी, टेलिफोन र इन्टरनेट सेवाबाट वञ्चित भएका छन्। ठेकेदारले सडकमा जथाभावी खाल्टो खनेर बन्द भएका यी सेवा 2 महिना पुग्दा पनि सुचारू गरिएको छैन।
नाला निर्माणका क्रममा जलेश्वरको सडकका ठाउँ ठाउँमा जथाभावी खाल्डाखुल्डी खनिएपछि खानेपानी, फोन र इन्टरनेट सेवा प्रभावित भएको छ। जलेश्वर नगरभरि नै अहिले जतासुकै खाल्डाखुल्डी देखिन्छन्। नेपाल टेलिकम जलेश्वर शाखाबाट वितरित टेलिफोन र एडिएसएल इन्टरनेट 2 महिनादेखि अवरुद्ध छ। खानेपानी संस्थानबाट वितरित पानी पनि प्रभावित भएको छ।
यहाँ पर हम लोग बैठे हैं, हम लोग बुड़बक आदमी है का। मानिए ये जनता, ये व्यापारी सब जो है इतना पीड़ा भोग रहा है, जबकि आप जो है वो माघ फागुन आ रहा विवाह शादी का टाइम है कि व्यापारी 2 रुपया नहीं जो कमाएगा तो कहाँ से ये यानी कि भाड़ा देगा।
जमिनमुनि बिछ्याइएको तार काटिएपछि करिब 400 लाइन फोन अवरुद्ध भएको टेलिकमले जनाएको छ।
खानेपानीको पाइप पनि ठाउँ ठाउँमा फुटेपछि नगरवासीसँगै जनप्रतिनिधि समेत आक्रोशित बनेका छन्।
नगरपालिकाको मार्केटको अवस्था यो छ, तपाईँहरूले द्रुत गतिमा यो नगरपालिकाको काम गरिदिनु पर्यो भनेपछि उहाँहरूले इमिडिएटली क्षणिकको लागि इमिडिएटली उहाँले बोलाएर सबै काम लगाउनु भयो। तर फेरि भोलिपल्टदेखि जस्ताको तस्तै त्यही अवस्थामा रहेकोले हामीहरू चाहिँ हामी व्यापारी लगायत जनप्रतिनिधिहरू हामीहरू चाहिँ यहाँनिर उसमा बसेको छौँ, धरना भएछौँ।
खानेपानी, सञ्चार लगायतका सुविधाबाट वञ्चित भएपछि स्थानीयले जलेश्वरमा विरोध प्रदर्शन समेत गरे। ठेकेदार कम्पनीलाई कारवाही गर्नुपर्ने माग थियो। सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय धनुषा अन्तर्गत जलेश्वरका विभिन्न 15वटा सडकमा ढल तथा नाला निर्माणको काम भइरहेको छ। त्यसका लागि 82,05,32,861 रुपियाँ बजेट विनियोजन भएको छ। एक्साभेटरको प्रयोग गरेर गहिराईसम्म खनिएपछि अवरुद्ध भएको सेवा सुचारू गर्नेबारे कसैले चासो लिएको भने पाइँदैन।
मोरङको कटहरी स्थित गोपाल फन पार्कभित्र मिनी रेल सञ्चालनमा आएको छ। मिनी रेल सञ्चालनमा आएपछि पार्क आउने पर्यटकको संख्या पनि बढेको छ।
कटहरी गाउँपालिका 2 स्थित फन पार्कमा मिनी रेल सञ्चालनमा आएपछि हेर्नेको घुइँचो लागेको छ। विराटनगर आएर रेल हेर्न भारत जाने सर्वसाधारणलाई लक्षित गरी पार्कमा मिनी रेल सञ्चालन गरिएको हो।
बच्चाहरू रमाउने गरी, ठुलो मान्छे पनि चढ्न मिल्ने गरी हामीले यो रेल बनाएर यहाँ सञ्चालन गरेको हौँ। अब यसको अब जे होस्, अब हामीले अब सबै सामानहरू यहीँबाट अलि महँगो भए पनि लागत लगभग अब हाम्रो 25 लाख जति पुग्यो। यसलाई अझ विस्तार गरेर हाम्रो पुरै 13 बिघाको क्षेत्रफलमै यसलाई चलाएर पुरै आफ्नो पार्क घुमाउने योजना छ।
डिजेलबाट गुड्ने रेलमा 20 जनाको क्षमता रहेको छ। एकजना चालक रहने रेलमा 4वटा डिब्बा छन्। करिब 500 मिटर फन पार्कको प्रवेशद्वारदेखि वरिपरि रेलको लिक बिछाइएको छ। फन पार्कमा 2 करोड लगानी भएको छ। रेल सञ्चालनकै लागि मात्रै सञ्चालकले 25 लाख रुपैयाँ लगानी गरेका छन्। 12 वर्षसम्मका 50 रुपैयाँ र त्यसभन्दा माथि उमेर समूहकालाई 100 रुपैयाँ शुल्क पार्कले तोकेको छ। यहाँ पुग्नेहरू पार्कमै भए पनि रेल चढ्न पाएकोमा दङ्ग हुने गरेका छन्।
अनि क्लिन इन्भाइरोमेन्ट अनि ब्युटिफुल फ्लावर्स लगायतका अरू थुप्रै कुरा, ट्रेन, बोटिङहरू।
फन पार्कमा बोटिङ लगायत अन्य सुविधा पनि छन्। गत वर्ष पुसदेखि सञ्चालनमा आएको फन पार्कमा आन्तरिक सहित भारतीय पर्यटक समेत पुग्ने गरेका छन्। पार्कले पर्यटन प्रवर्धनमा समेत सहयोग गरेको यहाँ पुग्ने बताउँछन्।
त्यही हो, विदेशीहरू अब जस्तै हामीले विदेशबाट ल्याउनु पर्ने सामानहरू ल्याएर थप गऱ्यो भने त्यसमा आकर्षण हुन्छ, राम्रो देखिन्छ। अब अहिले पनि ठिकै छ, राम्रै छ। अब त्यो अलि विस्तार गर्न सक्यो भने बाहिरको कुराहरू पनि ल्याएर विदेशका कुराहरू देखाउन सक्यो भने अलि अझ सुविधा राम्रो।
विराटनगर रङ्गेली रोडसँगै जोडिएको फन पार्कको एक वर्षमा 25,000ले अवलोकन गरेका छन्। तीमध्ये 5,000 भारतीय पर्यटक छन्। विराटनगरबाट गोपाल पोखरेलको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। प्रधानमन्त्री केपी ओलीबाट आइतबार संसदमा पेश भएको आर्थिक तथ्याङ्कमा त्रुटि भएको भन्दै चौतर्फी आलोचना भइरहँदा उनी आफैले भने बचाउ गरेका छन्। सोमबार नेपाल चेम्बर अफ कमर्सको कार्यक्रममा सरकारी तथ्याङ्कको बचाउ गरेका प्रधानमन्त्री ओलीले आर्थिक क्षेत्रमा नयाँ रेकर्ड कायम भएको भन्दै आलोचनाको खण्डन गरे।
प्रधानमन्त्री केपी ओलीले संसदमा सरकारको प्रगति विवरण जानकारी दिने क्रममा प्रस्तुत आँकडा गलत भएको भन्दै आलोचना भयो। आर्थिक वृद्धि दर, मूल्य वृद्धि, विकास खर्च, राजस्व संकलन लगायतका महत्वपूर्ण विषयमा प्रधानमन्त्रीबाट पेश भएका तथ्याङ्क हचुवाका भरमा सार्वजनिक गरिएको भन्दै आर्थिक क्षेत्रमै आलोचना भइरहेको छ। प्रधानमन्त्रीले संसदमा पुँजीगत खर्चको वृद्धि दर 25.33% भएको बताए पनि महालेखा नियन्त्रकको तथ्याङ्कमा 15.43% मात्र देखिन्छ। त्यस्तै मूल्य वृद्धि 3.7% मात्र भएको जानकारी गराए पनि नेपाल राष्ट्र बैंकको तथ्याङ्कले 4.2% पुगेको देखाएको छ। आर्थिक वृद्धि दर 8% हाराहारीमा पुग्न लागेको भने पनि अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट प्राप्त प्रतिवेदनमा आर्थिक वृद्धि दर 5% मात्र देखिएको छ। सरकारी खर्च 14% बताइए पनि 32.59% देखिएको छ। यस्तै व्यापार घाटा 1.5% भएको प्रधानमन्त्रीले सार्वजनिक गरिरहँदा मंसिरसम्मको व्यापार घाटा 36.11% पाइएको छ। तथ्याङ्कलाई लिएर सर्वत्र आलोचना भइरहँदा प्रधानमन्त्री स्वयंले भने आफूले पेश गरेको तथ्य सही भएको भन्दै अनावश्यक चर्चा गरिएको बताए।
हामीले पहिले न्यु रोडमा हुन्थ्यो, पिँजडामा खाम राखेको हुन्थ्यो सुगा, त्यसले एउटा खाम निकाल्थ्यो र दिन्थ्यो। अनि खाम खोलेर पढेपछि हामीले त्यसरी सुगाले निकालेको खाम पढेको होइन, तथ्य जे छ त्यो भनेको। त्यस कारण त्यहाँ फरक पर्ने कुरै छैन। यसो हेरेर मेरो वेट के अरे मेरो हाइट कति होला भन्ने अनुमान गरे होइन, 5 फिट 5 इन्च नापेर कहाँबाट फरक पर्छ? यो मैले पेस गरेको आँकडाहरू तथ्यमा आधारित।
प्रधानमन्त्रीले पेश गरेको तथ्याङ्कमा निजी क्षेत्रले भने आपत्ति जनाएको छ। उद्योगी तथा व्यवसायीले प्रधानमन्त्री गलत सरकारबाट गलत तथ्य सार्वजनिक हुँदा सरकारसँगको सहकार्यमा समस्या हुने बताएको छ। देशको व्यापार घाटा र आयात बढ्दै गएको तथा आर्थिक सूचक कमजोर भएको समयमा प्रधानमन्त्रीको गलत आँकडाले आर्थिक क्षेत्रमा नकारात्मक असर पर्ने व्यवसायीको दावी छ।
त्यो निजी क्षेत्रको लागि त अलिकता राम्रो सकारात्मक रूपमा हामीले लिएका छैनौँ, त्यसलाई त्यो नकारात्मक रूपमै आइरहेको छ र निजी क्षेत्रलाई अगाडि बढाउनेमा त्यो बाधक होला जस्तो हामीलाई लागेको छ।
प्रधानमन्त्री जस्तो मान्छेले गलत तथ्य दिँदाखेरि, गलत सम्प्रेषण गर्दाखेरि चाहिँ राम्रो कुरा होइन। आर्थिक गतिविधिमा इभन तपाईँको यो चाहिँ अब सेयर बजारहरूमा पनि यसले चाहिँ ठुलो इफेक्ट पार्छ। आर्थिक गतिविधिमा निश्चय नै ठुलो असर पार्छ।
संसदमा पेश भएको लिखित प्रतिवेदनमा गल्ती भएको भन्दै आलोचना भइरहँदा प्रधानमन्त्री आफै बचाउमा लाग्नु शोभनीय नहुन सक्छ। प्रश्न उठेका विषयमा तथ्यसहित चित्त बुझाउन नसक्दा सरकारप्रतिको विश्वसनीयता झन्झन घटिरहेको छ। क्यामेरामा प्रभात थापाका साथमा विष्णु बसौला, काठमाडौँ।
दाङ क्षेत्रमा 37 मूल र 40 सहायक गरी 77वटा सीमा स्तम्भ रहेकोमा अझै 16वटाको पुनर्निर्माण हुन सकेको छैन। बरु 83 किलोमिटरको दूरीमा भारतीय पक्षले 21वटा बोर्डर आउट चेकपोस्ट राखेर आवत जावत खुल्ला गर्दा नेपालले एउटा मात्र बोर्डर आउटपोस्ट सञ्चालनमा ल्याएको छ।
दाङ क्षेत्रमा नेपाल र भारतको सिमाना छुट्याउने 16वटा सीमा स्तम्भको अझै पुनर्निर्माण हुन सकेको छैन। भारतसँग जोडिएको दाङको 83 किलोमिटर क्षेत्रमा रहेका 77वटा सीमा स्तम्भमध्ये 59वटा सीमा स्तम्भ करिब एक वर्ष पहिले नै मर्मत गरी रङरोगन गरिएको छ। त्यस यता थप 2वटा स्तम्भको मात्रै पुनर्निर्माण गरिएको छ। दुई देश बीचको सहमति अनुसार नेपालले बिजोर र भारतले जोर नम्बरका सीमा स्तम्भ मर्मत गरेका हुन्। मर्मत गर्न बाँकी रहेका 16वटा मध्ये 602 नम्बरको मूल स्तम्भको सहायक 1 नम्बर स्तम्भ खबरी खोलाले बगाएकाले यो भने नयाँ निर्माण गर्नुपर्ने भएको छ। नयाँ निर्माण गर्नुपर्ने सहित बाँकी स्तम्भ पनि छिट्टै पुनर्निर्माण हुने दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल बताउँछन्।
अब यो 600 भनेपछि यो बनाउने इन्डियाले हो, जोड नम्बर उसले बनाउनु पर्छ, बिजोड नम्बर हाम्रो हो। जस्तै अगाडि 601 भयो भने त्यो बिचमा 50वटा पऱ्यो भने नि हामीले बनाउनु पर्छ। अनि खोला परेको पिल्लरहरू जो छ नि त्यो खोला भएको उसले बनाउनु पर्छ। फेरि अघि खोला हराएको छ नि त्यसको। तर यो बनाउँदाखेरि हाम्रो टोली सर्वे टोली पनि सँगै हुन्छ, उसको पनि हुन्छ। जिपिएस पोइन्टहरू लगेर हाम्रोले साइन नगरेर ओके नगरुन्जेलसम्म पनि हुँदैन, हाम्रो बनाएको ठाउँमा पनि उसको साइन गर्न पनि हुँदैन।
दाङ क्षेत्रमा 37 मूल र 40 सहायक गरी 77वटा सीमा स्तम्भ रहेका छन्। दाङ क्षेत्रको 83 किलोमिटरको दूरीमा भारततर्फ 21वटा बोर्डर आउटपोस्ट छन् भने नेपालको जम्मा एउटा मात्रै बोर्डर आउटपोस्ट छ। नेपाल प्रहरीको 4वटा प्रहरी चौकी र 2वटा अस्थायी प्रहरी पोस्ट छन्। यी पोस्टमा पनि पर्याप्त जनशक्ति छैनन्। अभावकै बीच पनि 31 नाकालाई ती पोस्टले सुरक्षा प्रदान गरिरहेका छन्। एभी न्युज खबरका लागि आरके शीतल, कोइलाबास, दाङ।
राष्ट्रिय वाणिज्य ब्याङ्कले सोमबारबाट सहुलियतपूर्ण कर्जा वितरण सुरु गरेको छ। ब्याङ्कले महिला उद्यमशीलता बाहेक अन्य 6 शीर्षकमा 3.33% र महिला उद्यमशीलताको लागि 2.33 3% ब्याजमा कर्जा उपलब्ध गराउनेछ।
सरकारी स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य बैंकले सोमबारबाट सहुलियतपूर्ण कर्जा दिन सुरु गरेको छ। बैंकले दुईजनालाई कर्जा दिँदै सहुलियतपूर्ण कर्जा वितरण सुरु गरेसँगै बैंक सहुलियत कर्जा उपलब्ध गराउने पहिलो बैंक बनेको छ। बैंकले भीम प्रसाद अधिकारीलाई शिक्षित युवा स्वरोजगार कर्जा र रजनी हायुलाई उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गत सहुलियत कर्जा दिएको हो।
व्यावसायिक कृषि तथा पशु वाणिज्यिक कर्जा जुन चाहिँ अधिकतम हाम्रो यो कृषि कर्जा भएको हुनाले यसको 5 करोडसम्मको कर्जा एउटा रहेको छ। त्यसै शिक्षित युवा स्वरोजगार कर्जा अधिकतम 7 लाखसम्मको रहेको छ।
दलित समुदाय व्यवसायमा 10 लाख, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षामा 5 लाख, भूकम्प पीडितको निजी आवास निर्माणमा 3 लाख कर्जा बैंकले दिनेछ। सहुलियतपूर्ण कर्जा वितरणले बेरोजगारीमा कमी, साना तथा मझौला उद्योग सञ्चालन, विदेश पलायनमा कमी आउने सरकारको दावी छ।
आफू मात्रै आत्मनिर्भर हुने, त्यसले चाहिँ अरूलाई पनि आत्मनिर्भर बनाउँदै जाने त्यो देखेर फेरि अरूले पनि त्यस्तै व्यवसायहरू गर्ने एउटा उत्प्रेरणा मिल्ने विषयहरू।
कर्जाले ज्ञान सिप हुँदाहुँदै पनि आर्थिक अभावका कारण समस्यामा परेका व्यक्तिलाई सहयोग पुग्नेछ।
फर्म पनि दर्ता गरेँ मैले, प्यान नम्बरदेखि लिएर बिपी तन्दुरी भने म खास तन्दुरी सम्बन्धीको मेरो एक्सपिरियन्स पनि हो, होइन।
5 वर्षका लागि राष्ट्रिय वाणिज्य बैंकले 10 लाखसम्मको साधारण र 10 लाख भन्दा बढीको विस्तृत परियोजना अध्ययनको आधारमा कर्जा दिने जनाएको छ। कर्जा मागको निवेदन, परियोजना प्रस्ताव, फर्म दर्ताको प्रमाणपत्र, आन्तरिक राजस्व कार्यालयमा भएको दर्ता प्रमाणपत्रको प्रतिलिपि पेश गरे किस्ताबन्दीमा कर्जा उपलब्ध हुनेछ।
मोरङका छोटी भन्सार नाका मार्फत तस्करी बढेको छ। सशस्त्र विद्रोहको समयमा बन्द भएका छोटी भन्सार पुनर्स्थापना नहुँदा नाकाहरू तस्करीमा प्रयोग भएका हुन्।
10 वर्षे सशस्त्र विद्रोहको समयमा विस्थापित भई बन्द अवस्थामा रहेका मोरङका 6वटा छोटी भन्सार कार्यालयहरू अझै सञ्चालनमा आउन सकेका छैनन्। सरकारले कार्यालय सञ्चालनमा नल्याएपछि सबै भन्सार नाकाहरू तस्करीमा प्रयोग भइरहेका छन्। भन्सारका भवन भने जीर्ण अवस्थामा छन्। तस्करहरूले छोटी भन्सार नाका हुँदै सीमावर्ती भारतीय बजारहरूबाट अवैध रूपमा सामान ओसार पसार गर्ने गरेका छन्। मोरङको तरिगमा छोटी भन्सार त 25 वर्षदेखि बन्द अवस्थामा छ। सो नाका सञ्चालनमा नआउँदा भारतको सोनामणि गोदाम र फारबेजगञ्ज बजारबाट नेपालतर्फ निर्वाध सामान आइरहेको छ।
इन्डियाबाट भन्सार हुँदा यताबाट ल्याउँदा सजिलो हुन्थ्यो हामीलाई। त्यही कारणले सरकारलाई यही आह्वान छ कि जुन अवस्थामा भन्सार थियो त्यो अवस्थामा गऱ्यो भने हामी आम जनतालाई सजिलो हुन्छ।
जहदा गाउँपालिका स्थित मधुमल्ला छोटी भन्सार कार्यालयको अवस्था पनि उस्तै छ। भन्सार कार्यालय स्थानीयको मकैको ढुँड र पराल थुपार्ने ठाउँमा परिणत भएको छ। चोरी, पैठारी र तस्करी रोक्न नाका सञ्चालन गर्नुपर्ने स्थानीयले माग गरिरहेका छन्।
यहाँ बोर्डरमा हामी बसेको छौँ। बोर्डरको मान्छेलाई त अब मेन पहाडीबाट सामान ल्याउन पनि अप्ठ्यारो छ। भन्सार हुन राम्रो हुन्थ्यो हैन, भन्सार भइसकेपछि सबैलाई राम्रो हुन्छ।
त्यस्तै बुद्धनगर, नोचा, बरडङ्गा, चौकीघाट, डोरिया लगायतका छोटी भन्सार कार्यालय पनि बन्द अवस्थामा छन्। छोटी भन्सार हुँदै सीमावर्ती भारतीय सोनामणि गुदाम, फरबेसगञ्ज लगायतका बजारबाट नेपालतर्फ अवैध रूपमा मलखाद, खाद्यान्न, लत्ता कपडा, मेसिनरी सामान भित्रिँदा राजस्व समेत गुमिरहेको छ। द्वन्द्वकालमै विस्थापित भई बन्द अवस्थामा रहेका जिल्लाका विभिन्न 9 छोटी भन्सार कार्यालय मध्ये अहिले मायागञ्ज, रङ्गेली र डाइनिया मात्र सञ्चालनमा रहेका छन्।
तीनवटा छोटी भन्सार चाहिँ सञ्चालन भएका छन् र अन्य छोटी भन्सारको सम्बन्धमा विभागबाटै अध्ययन भइरहेको छ र कुन चाहिँ सञ्चालन गर्ने र अथवा अपग्रेड गर्ने भन्ने सम्बन्धमा विभागीय निर्देशनपछि चाहिँ।
छोटी भन्सारले 5000 रुपैयाँ भन्दा बढीको राजस्व सङ्कलन गर्न नपाउने हुँदा पनि तस्करी बढेको हो।
पश्चिम नेपालका थारू समुदायमा देखिने सिकल सेल एनिमिया अन्य जातिमा पनि देखिन थालेको छ। बर्दिया राजापुरका बानिया, छेत्री, योगी र रैदास जातिमा समेत सिकल सेल एनिमिया भेटिएपछि जनस्वास्थ्यमा चुनौती थपिएको छ।
भेरी अञ्चल अस्पताल नेपालगञ्जमा हात खुट्टा जोर्नी दुख्ने र ज्वरो आउने समस्याले बारम्बार सताएपछि बर्दिया राजापुरका बानिया, छेत्री, योगी र रैदास जातिका मानिसले पनि चेक जाँच गराउँदा उनीहरूमा सिकल सेल भेटिएको हो। विगत लामो समयदेखि सिकल सेल एनिमियाको अनुसन्धान तथा उपचार सेवामा संलग्न चिकित्सकहरू समेत अन्य जातिमा सिकल सेल भेटिएको बताउँछन्। उनीहरूले बर्दियाको राजापुर क्षेत्रबाट उपचारका लागि आएका थारू बाहेक अन्य चार जातिमा सिकल सेल एनिमिया संक्रमण भेटिएपछि थप चुनौती आएको भन्दै सजग रहन आग्रह गरेका छन्।
नेपालमा चाहिँ थारू जातिमा चाहिँ पश्चिम, विशेष गरी पश्चिम नेपालमा चाहिँ जनस्वास्थ्य समस्याको रूपमा छ भने अरू जातिमा चाहिँ फाटाफुट्ट रूपमा देखिएको छ।
बार बर्दिया नगरपालिकामा पाठ्यक्रममै राखिएर सिकल सेलबारे पढाइ सुरु भइसकेको छ। भेरी अञ्चल अस्पतालमा 625 जना सिकल सेल बिरामी कार्ड बनाएर उपचार गराइरहेका छन्। पश्चिम नेपालका 10% थारू समुदायमा सिकल सेल समस्या रहेको अनुमान गरिएको छ। रगत कम हुने, कमजोर हुने, हात खुट्टा दुख्ने, ज्वरो आउने जस्ता लक्षण सिकल सेलको बिरामीमा देखिने चिकित्सकहरू बताउँछन्।
अरू डिस्ट्रिक्टको कम्पेरिजनमा जस्तै दाङ, बाँके, कैलाली, यिनीहरूको सुर्खेत, यिनीहरूको कम्पेरिजनमा चाहिँ विशेष गरी एकदम बढी मात्रामा चाहिँ देखिएको बर्दियाको पपुलेसनमा चाहिँ एकदम बढी सिकल सेल एनिमिया, थालासिमिया अनि अरू एबनर्मल हेमोग्लोबिनोप्याथीहरू देखिरहेछ।
सिकल सेलका बिरामीले नेपाल सरकारबाट 1 लाख बराबरको उपचार सुविधा पाउने गरेका छन्। 412 महिला र 215 जना पुरुष थारू समुदायका मानिसहरू सिकल सेलबाट संक्रमित छन्, जसमध्ये 450 बिरामी भर्ना नभएको र 177 जना बिरामी अस्पतालमा भर्ना भएर उपचार चलिरहेको छ। सिकल सेल रोग वंशानुगत रोग भएकाले बुबा आमालाई भएको रोग उनीहरूको बच्चाहरूलाई पनि हुने सम्भावना धेरै हुन्छ। जगेश्वर थारू, नेपालगञ्ज।
ललितपुरको बागडोलमा रहेको एक सोफा उद्योगमा शनिबार आगलागी भएपछि स्थानीयले त्यस क्षेत्रमा सञ्चालित सबै उद्योग बन्द गराउन माग गरेका छन्। औद्योगिक क्षेत्रको गतिविधिबाट बस्ती नै आगलागीको जोखिममा पर्ने भन्दै उनीहरूले ललितपुर महानगरको ध्यानाकर्षण समेत गराएका छन्।
ललितपुरको बागडोलमा सञ्चालित उद्योगले आगलागीको जोखिम बढाएको भन्दै स्थानीय आन्दोलित भएका छन्। शनिबार सोफा उद्योगमा आगोलागी भएपछि नजिकै रहेको बीके प्लास्टिक कटिङ सेन्टरलाई हटाउन माग गर्दै स्थानीयले ललितपुर महानगरपालिका कार्यालय घेराउ गरेका हुन्। वडा कार्यालय र महानगरलाई पटक पटक जोखिमको अवगत गराउँदा चासो नदिएको उनीहरूको आरोप छ।
नेपालीलाई धर्काउने र थर्काउने गरेर यिनीहरूले जबरजस्ती चलाइरहेछ कि यहाँ। उसले कोही जवाब दिन्छ?
हटाउने भन्दा त ऊ त एकदम जितेर बस्ने, म जस्तो कोही छैन जस्तो, मैले जित्छु, यिनीहरूको म यहीँको मान्छे हौँ, यहाँको मान्छेको केही उस छैन जस्तो।
यो इन्डियन आएर नेपालीलाई चाहिँ धर्काउनु थर्काउनु खोज्ने के।
उद्योग साँझ 5 बजे बन्द गर्ने नियम भए पनि रातभर सञ्चालन गरिँदा स्वास्थ्यमा समेत प्रतिकूल असर परेको स्थानीयको भनाइ छ। यता उद्योग पनि घरको पर्खालसँग जोडिने गरी मापदण्ड विपरीत निर्माण गरिएको छ। स्थानीयको मागलाई व्यवस्था गर्दै आएका उद्योग सञ्चालक सरकारी निकायको अनुगमनका बेला भने उद्योग बन्द गरेर भाग्दै आएका छन्।
अनि हामी त्यहाँ स्थलगत निरीक्षणमा गयौँ। स्थलगत निरीक्षणमा जाँदा के पनि छैन। मैले।
स्थानीयले सुरुवातीदेखि नै असहमति राख्दै आए पनि 9 वर्षदेखि उद्योग चलिआएको छ। अझ महानगरले बन्द गर्ने निर्णय गरेको उद्योग नाम परिवर्तन गरेर चल्दा पनि सरकारवाला निकायको ध्यान पुग्न सकेको छैन।
स्थानीय बजारमा मात्रै होइन, बैतडीको महको माग भारतीय बजारमा पनि निकै धेरै छ। सरकारले सहयोग नगरे पनि सहज बजार र थोरै मेहनतले राम्रो आम्दानी हुने मौरी पालनप्रति कृषकको आकर्षण भने बढ्दो छ।
जिल्ला सदरमुकाम स्थित दशरथचन्द नगरपालिकाका कृषकले मौरी पालन व्यवसायबाट वर्षमा लाखौं आम्दानी गरेका छन्। दशरथचन्द नगरपालिका 5 का कृषक वासुदेव भट्टले उरा गाउँ सहकारी मार्फत दर्जनौं मौरी कृषकलाई एकजुट बनाएका छन्। गत वर्ष 12 क्विन्टल मह बेचेको सहकारीले यो वर्ष मौसमले साथ दिएमा 16 क्विन्टल उत्पादन गर्ने लक्ष्य राखेको छ।
साल हाम्रो यो उरागाउँ कृषि सहकारी संस्थाको जम्मै म हाम्रो 12 कुइन्टल निक्लिया, 1212 किलो हो कि 14 किलो निक्लिएको थियो हजुरको। अहिले चाहिने हाम्रो 16 कुइन्टल निक्ला भन्ने आशा त छ हजुरको। अब पुग्छ कि पुग्दैन अब यो मौसममा निर्भर हुन्छ हजुरको।
दशरथचन्द नगरपालिकामै अर्का मौरी व्यवसायी हुन् सुदर्शन लेखक। उनले दुईजनालाई रोजगारी दिएर 85 घार माउरी पालेका छन्। लघुवित्तको जागिर छाडेका लेखकले स्थानीय चुडामणि भट्टलाई साथमा लिएर मौरी पालन गरेका छन्। सरकारी सहयोग नपाएको गुनासो गर्ने उनी आउँदो वर्षसम्म 200 घार माउरी पुर्याउने योजनामा छन्।
अहिले हामी दुईजना दिनमा स्टाफ पनि छन्, एकजना दिन एकजना राति बस्ने। मसँग 85 घार मौरी छन्। यो साल मह उत्पादन कम भयो हजुर, 12 क्विन्टल मह भयो। लास्ट लडाइँ 13 क्विन्टलसम्म पुग्ला। अब अहिलेसम्म कहीँबाट पनि केही अनुदान मिलेको छैन।
भट्ट र लेखक मात्रै होइन, नगरका थुप्रै कृषकहरू आफ्नै व्यावसायिक प्रयासमा मौरी पालन गरिरहेका छन्। राजनीतिक कार्यकर्ताले मात्रै सरकारी सहयोग पाएको गुनासो गर्ने मौरी कृषक स्थानीय सरकारले कुनै सहयोग नगरेको बताउँछन्। पछिल्लो समय दशरथचन्द नगरपालिका मह पकेट क्षेत्रको रूपमा समेत परिचित बन्दै आएको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो दुनियाँको खबरको। उत्तर कोरियाली नेता किम जोङ उन 3 दिने भ्रमणका लागि चीन पुगेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको आगामी सम्मेलनबारे छलफल गर्न उनी बेजिङ गएका हुन्। श्रीमती री सोलजूसँगै नेता किम अति सुरक्षित मानिने बख्तरबन्द रेलमा बेजिङ पुगेका हुन्। भ्रमणका क्रममा भविष्यमा अमेरिकासँग हुने वार्ताको मस्यौदामाथि छलफल हुने अनुमान गरिएको छ। गत जुनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भेट अघि पनि किमले चिनिया राष्ट्रपति सी जिनपिङसँग छलफल गरेका थिए। चीन उत्तर कोरियाको मुख्य व्यापारिक साझेदार हो। अमेरिका र उत्तर कोरियाली नेताबीच छिट्टै दोस्रो चरणको वार्ता हुँदैछ। विश्व ब्याङ्कका अध्यक्ष जिम योङ किमले अप्रत्याशित रूपमा राजीनामा दिने घोषणा गरेका छन्। 6 वर्षदेखि विश्व ब्याङ्कको अध्यक्ष रहेका जिमले आउँदो फेब्रुअरी 1 देखि लागू हुने गरी राजीनामाको घोषणा गरेका हुन्। जिमले आफ्नो वक्तव्यमा विश्व ब्याङ्क जस्तो महत्त्वपूर्ण संस्थाको अध्यक्षका रूपमा काम गर्न पाउनु ठूलो सम्मानको कुरा रहेको उल्लेख गरेका छन्। जिमले राजीनामाको कारण खुलाइएका छैनन्। विश्व ब्याङ्ककी प्रमुख कार्यकारी अधिकृत क्रिस्टालिना जोर्जिएभाले जिमको ठाउँ लिने सम्भावना रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 59 वर्षीय जिमको सन् 2022सम्म विश्व ब्याङ्कको अध्यक्षको कार्यकाल थियो। उनी सन् 2017मा दोस्रो कार्यकालका लागि निर्वाचित भएका थिए। राजीनामापछि पनि जिम विकास उन्मुख देशमा पूर्वाधार विकासका लागि आवश्यक पर्ने लगानी बढाउने काममा सक्रिय हुने विश्व ब्याङ्कले जनाएको छ। परिवार छाडेर स्वतन्त्रताको खोजीमा निस्केकी साउदी युवती राहाब मोहम्मद अल क्विनुनलाई संयुक्त राष्ट्रसङ्घको शरणार्थी उच्च आयोग UNHCRले संरक्षण दिएको छ। थाइल्यान्डको ब्याङ्कक विमानस्थलबाट परिवार रहेको स्थान कुवेतमा फर्काउन खोजिएपछि 18 वर्षीय ती युवतीले प्रदर्शन गरेकी थिइन्। इस्लामलाई अस्वीकार गरेको वा त्यागेका कारण आफूलाई परिवारका सदस्यले नै हत्या गर्न सक्ने भन्दै उनले कुवेत फर्किन अस्वीकार गरेकी हुन्। उनले फर्कन नचाहेपछि UNHCRको जिम्मा लगाइएको थाइल्यान्डको आप्रवासन निकायले जानकारी दिएको छ। राहाबले पनि ट्वीट गर्दै राष्ट्रसङ्घको संरक्षणमा आफूले सुरक्षित महसुस गरेको बताएकी छन्। युवतीले परिवारले साना कुरामा पनि मार्ने धम्की दिने गरेको बताएकी थिइन्, तर उनको आरोपबारे आफन्तले केही बताएका छैनन्। मानव अधिकारवादी संस्थाले राहाबका बारेमा गम्भीर चासो व्यक्त गरेका छन्। राहाबले घटनाका बारेमा सामाजिक सञ्जालमा लगातार पोस्ट गर्दै गएकाले अहिले विश्वको ध्यान उनीतर्फ खिचिएको छ। अब पालो एभिन्युज एट स्पोर्ट्सको।
इङ्ग्लिस प्रिमियर लिगको उपाधि होडमा रहेको लिभरपुललाई वोल्भरह्याम्पटनले FA कपको तेस्रो चरणमा पराजित गरेको छ।
Great noise, good atmosphere, super pitch, great stadium, mouth-watering cup tie with a little flick.
यो हारसँगै English Premier League leader Liverpool FA कपबाट बाहिरिएको छ। लिभरपुलका प्रशिक्षकले वोल्भरह्याम्पटन विरुद्धको खेलमा युवा खेलाडीहरूलाई मैदानमा उतारेको थियो।
And here goes Curtis Jones. Now a 16-year-old, a 17-year-old and an 18-year-old on the pitch.
starting 11मै 9 खेलाडी परिवर्तन गरिएको थियो, जहाँ युवा खेलाडीले भरिएको लिभरपुल विरुद्ध वोल्भरह्याम्पटनले खेलको 38औं मिनेटमै गोल गर्यो।
And they nearly had Daniel Sturridge in behind the defence as well. Milner, Diogo Jota in here and then away. Raul Jimenez here for Wolves. Diogo Jota in the middle.
Midfielder James मिल्नरको गल्तीमा Raul जिमेनेजले goal गरेका थिए।
Milner is with him. Raul Jimenez. 1-0.
पहिलो हाफमा वोल्भरह्याम्पटनले 1-0 को अग्रता कायम गर्यो। 51औं मिनेटमा भने लिभरपुलले बराबरी गोल फर्कायो।
Chipped in towards James Milner on the turn. It's blocked. It's Origi trying to wriggle away through.
4 डिफेन्डरलाई छलाउँदै डिभोक्सको एजबाट डिभोक ओरिगीले गोल गरे र खेल 1-1 को बराबरीमा पुगेको थियो।
Oh, he did superbly well. Divock Origi and Liverpool.
यसपछि खेलको 55औं मिनेटमा वोल्भरह्याम्पटनले उत्कृष्ट गोल गर्यो।
Vinagre back into Neves. Might have a go. Did have a go and scores.
नेभ्सले 31 yard टाढाबाट हानेको सुन्दर प्रहार दर्शनीय गोलमा परिणत भयो र यही गोल निर्णायक बन्दा वोल्भरह्याम्पटनले लिभरपुललाई 2-1 ले मात दिएको छ।
Ruben Neves for Wolverhampton Wanderers. Smashes it into the corner of the Liverpool net. It moved and it dipped
पछिल्लो 3 ओल्भरह्याम्पटनले लिभरपुललाई हराएको यो दोस्रो पटक हो।
अबको पालो एभिन्युज एट मौसमको।
Avenues at
आज देशभरको मौसम सामान्यतया सफा रहने, पहाडी भूभागमा आंशिक बदली हुने सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागहरूमा हल्का हिमपात हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त साँझ 5:25 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अब पालो अहिलेसम्मका खास खास खबरको। सरकारले नेपाल आयल निगमको कार्यकारी निर्देशकमा सुरेन्द्र पौडेललाई नियुक्त गरेको छ। मन्त्री परिषद बैठकले पौडेललाई कार्यकारी निर्देशक नियुक्ति गरेको हो। निगममा नियुक्ति हुने भएपछि पौडेलले उदयपुर सिमेन्ट उद्योगको महाप्रबन्धक पदबाट राजीनामा दिएका थिए। आयल निगमको कार्यकारी निर्देशक छनौट तथा सिफारिस समितिले पौडेल सहित 5 जनाको नाम छनौट गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई बुझाएको थियो। तीमध्ये 3 जनाको नाम सिफारिसका लागि मन्त्री परिषदमा लगेको थियो। त्यस्तै बैठकले राष्ट्रिय अनुसन्धान विभागका प्रमुख दिलीप रेग्मीलाई हटाएको छ। उनको ठाउँमा गणेश अधिकारीलाई नियुक्त गरिएको छ। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको तयारी गर्न उपत्यका र बाहिरका क्याम्पसलाई परिपत्र गरेको छ। 2073 फागुन 18 गते भएको सोबयु निर्वाचनबाट निर्वाचित पदाधिकारीको 2 वर्षे कार्यकाल सकिन लागेकाले चुनावको पूर्व तयारी गराउन त्रिवीले परिपत्र गरेको हो। यसअघि भएको चुनावमा काठमाडौँ, ललितपुर र भक्तपुरका 9वटा क्याम्पस र त्रिवीका 26वटा आङ्गिक क्याम्पसमा मात्र चुनाव भएको थियो। रोल्पाको लुङ्ग्रीमा हिजो साँझ भएको बस दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। लुङ्ग्री गाउँपालिका 3 जुतुङ खोलामा ग 1 ख 5511 नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा बस चालक र एक बालकको मृत्यु भएको हो। मृत्यु हुनेमा बस चालक प्युठानका नवराज आले र स्थानीय 11 वर्षीय बालक नितेश विश्वकर्मा रहेका छन्। दुर्घटनामा गम्भीर घाइते 4 जनाको प्राथमिक स्वास्थ्य केन्द्र सुलिचोर उपचार भइरहेको छ। बस सडकबाट करिब 100 मिटर तल खसेर दुर्घटना भएको हो। वीरगञ्ज महानगरपालिका कार्यालयका कर्मचारी सरसफाईको काममा फर्किएका छन्। आन्दोलनरत कर्मचारी संगठन र वीरगञ्ज महानगरपालिका बीच सहमति भएपछि उनीहरूले काम सुरु गरेका हुन्। महानगरले कर्मचारी संगठनको माग सम्बोधनका लागि पहल गर्ने सहमति गरेको छ। बिहिबारदेखि कर्मचारीले समायोजन विधेयक विरुद्ध अनिश्चितकालीन हडताल सुरु गर्दै फोहोर उठाएका थिएनन्। फोहोर व्यवस्थापनलाई निरन्तरता दिए पनि अन्य सेवाहरू भने सुचारू भएका छैनन्। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।